मदिराले लट्ठ भएका युवक जब मध्यराती खसीराङ्गा ढलाउने खुडा बोकेर प्रसुति गराइरहेको बर्थिङ सेन्टरमा पुगे
मैले गल्ती गरेको थिएँ, मैले गल्ती गरेको थिएँ, मलाई आएर हान्ने।
अनि चल्यो स्वास्थ्य कर्मीहरूको भागाभाग।
म काट्दिनँ, म खर्निङ हान्छु। पाउ आउनु पर्यो, पाउ। मैले गल्ती गरेको थिएँ, मैले गल्ती गरेको थिएँ।
सोमबार राति रुकुम पश्चिमको दुर्गम पहाडी इलाका अँध्यारोको घुम्टोभित्र निदाइसकेको थियो। समयले रातको 10:45 बजेको सङ्केत गरिरहेको थियो। बाहिर शान्ति थियो, तर आठबिसकोट नगरपालिका वडा नम्बर 14 मा अवस्थित घेतला स्वास्थ्य चौकीको बर्थिङ सेन्टरभित्र भने एउटा जीवनको कोलाहल चलिरहेको थियो। एक गर्भवती महिला प्रसव पीडाको चरमोत्कर्षमा थिइन्। ती 18 वर्षीय युवती जो आफैमा कलिलो उमेरकी थिइन्, जीवनको सबैभन्दा कठिन तर पवित्र परीक्षाबाट गुज्रिरहेकी थिइन्। उनको छटपटी र पीडालाई कम गर्न र शिशुलाई सुरक्षित रूपमा संसारमा स्वागत गर्न दुईजना नर्सहरू आफ्नो सम्पूर्ण ज्ञान, सिप र धैर्यका साथ खटिएका थिए। बाहिर गर्भवतीका आफन्तहरू चिन्तित अनुहार लिएर प्रतीक्षारत थिए। उनीहरूको श्वास नै बर्थिङ सेन्टरभित्रबाट आउने कुनै पनि शुभ समाचारको आशामा अडिएको थियो। यो एउटा संवेदनशील घडी थियो जहाँ हरेक सेकेन्डको महत्त्व थियो। स्वास्थ्यकर्मीहरू पूर्ण रूपमा एकाग्र थिए, किनकि उनीहरूलाई थाहा थियो यस्तो अवस्थामा सानो गल्तीले पनि ठूलो दुर्घटना निम्त्याउन सक्थ्यो। तर त्यो रात घेतला स्वास्थ्य चौकीको भाग्यमा जीवनको उत्सव मात्रै लेखिएको थिएन। नियतिले त्यहाँ आतङ्क, त्रास र हिंसाको एउटा कालो अध्याय पनि कोर्दै थियो। त्यो शान्त र संवेदनशील वातावरणलाई भङ्ग गर्दै बाहिर गेटबाट एउटा अनियन्त्रित आवाज नजिकिँदै आयो। रातको अँध्यारोमा एक व्यक्ति जथाभावी बोल्दै, लरखरिँदै, हातमा खसेराङ्गा ढलाउने खुडा बोकेर स्वास्थ्य केन्द्रको गेटबाट भित्र पसे। उनको प्रवेशसँगै बर्थिङ सेन्टरभित्रको एकाग्रता र बाहिरको प्रतीक्षाको शान्ति भङ्ग भयो। नर्सहरू, पीडामा रहेकी गर्भवती महिला र उनका कुरुवाहरू सबै सशङ्कित भए। कसैले सोचेकै थिएन कि जीवन र मृत्युको दोसाँधमा रहेको यो पवित्र स्थलमा केही बेरमा एउटा भयावह ता*ण्डव सुरु हुन लागेको छ। भित्र पस्ने व्यक्ति थिए स्थानीय 24 वर्षीय तिलक मल्ल। स्वास्थ्य चौकी नजिकै मासु पसल चलाउने उनी त्यस रात मदिराले पुरै चुर थिए। मदिरा पिएर लट्ठ भएका उनी सिधै बर्थिङ सेन्टरभित्र लम्किए, जहाँ प्रसव प्रक्रिया चलिरहेको थियो। उनले प्रसुति कक्षमै प्रवेश गर्न खोजे। भित्रको दृश्य देखेर नर्सहरू अत्तालिए। उनीहरूले तुरुन्तै स्वास्थ्य केन्द्रका प्रमुख देवचन्द्र ठकुरीलाई बोलाए। खबर पाउन साथ ठकुरी आइपुगे। उनले तिलकलाई शान्त गराउने प्रयास गरे। भाइ, यहाँ भित्र जानु हुँदैन, एकजना बहिनी सुत्केरी हुने क्रममा हुनुहुन्छ, यो एकदमै संवेदनशील ठाउँ हो, तपाईँ बाहिर बसेर सहयोग गरिदिनुहोस्, ठकुरीले नरम स्वरमा सम्झाए। तर मदिराले मातिएका तिलकको कानमा यी शब्दहरूको कुनै असर परेन। उनी गर्भवती महिलाको कोही नाता पर्ने व्यक्ति पनि थिएनन्। उनको त्यहाँ आउनुको कुनै तार्किक कारण पनि थिएन। ठकुरीले फेरि सोधे, तपाईँ किन भित्र जान लाग्नुभयो? जवाबमा तिलकले अश्लील शब्दहरू प्रयोग गर्दै गाली गलौज गर्न थाले। उनको एकोहोरो जिद्दी थियो भित्र पस्ने। जब स्वास्थ्यकर्मीहरूले उनलाई रोके, उनको उन्माद झनै बढ्यो। प्रसुति कक्षमा प्रवेश गर्न नपाएपछि उनको रिसको पारो चढ्यो। उनले नजिकै रहेको रबरको कुर्सी उठाएर भुइँमा बजारे। कुर्सी टुक्रा टुक्रा भयो। त्यसपछि उनले आफ्नो मुक्काले प्रसुति कक्षको ढोकामा जोडले हाने। ढोकामा लागेको प्रहारले भित्र प्रसव पीडामा छटपटाइरहेकी युवतीको मुटुमा डरको हतौडा बजारेको थियो। यस्तो नगर्नुहोस् भाइ, यहाँ बिरामी हुनुहुन्छ, ठकुरीले फेरि सम्झाउन खोज्दा तिलक उनीमाथि नै जाइ लागे। उनले ठकुरीलाई समाते। स्वास्थ्य चौकीमा त्यो बेला ठकुरी र अर्का एक पुरुष स्टाफ बाहेक सबै महिला थिए। सबै मिलेर बल्ल तल्ल तिलकलाई गेट बाहिरसम्म धकेले। स्वास्थ्यकर्मीले सोचे मदिरा सेवन गरेको मान्छे हो, हो हल्ला गर्यो, अब गयो होला। उनीहरू आफ्नो काममा फेरि फर्किए। भित्र ती युवतीको पनि सफल प्रसुति भइसकेको थियो। आमा र बच्चा दुवैको अवस्था सामान्य थियो। स्वास्थ्यकर्मीहरूले लामो सास फेरे। आतङ्कको एउटा अध्याय सकियो भन्ने उनीहरूलाई लागेको थियो, तर त्यो उनीहरूको भ्रम थियो। खास आतङ्क त अब सुरु हुँदै थियो। केही मिनेटको अन्तरालपछि स्वास्थ्य चौकीको गेटमा फेरि त्यही कोलाहल सुनियो, तर यसपटक त्यो झनै डरलाग्दो र भयावह थियो। तिलक मल्ल फर्किएका थिए, तर यसपटक उनको हातमा खाली थिएन। उनको हातमा खसी राङ्गा काट्ने एउटा ठूलो चम्किलो र नाङ्गो खुडा थियो। रातको मधुरो उज्यालोमा त्यो खुडाको धार टल्किँदा यस्तो लाग्थ्यो मानौ साक्षात यमराज नै त्यहाँ अवतरण भएका थिए। उनी गेटमा खुडाले हान्दै पार्किङमा राखिएका गाडीहरूमा तोडफोड गर्दै स्वास्थ्यकर्मीहरूलाई निशाना बनाएर अपशब्द र गाली गलौज गर्दै थिए र भित्र पसे। कहाँ छ त्यो डाक्टर? आज त्यसलाई काट्छौँ।
उनको यो बोलीले स्वास्थ्य चौकी परिसर गुन्जयमान भयो। यो दृश्य देखेर सबैको होस हवास नै उड्यो। नर्सहरू, भर्खरै सुत्केरी भएकी महिला, उनका कुरुवाहरू र अन्य स्टाफहरू डरले काम्न थाले। उनीहरूले आफूलाई कोठाभित्र बन्द गरे। प्रमुख ठकुरीका अनुसार त्यो क्षण जीवनकै सबैभन्दा डरलाग्दो क्षण थियो। उनी भन्छन्, उहाँले हामीलाई मार्ने धम्की दिनुभयो। हामी सबैजना ज्यान जोगाउन यताउता भाग्यौँ। भर्खरै जन्मिएको शिशु र आमाको अवस्था के होला भन्ने चिन्ताले सताइरहेको थियो। आकस्मिक अवस्थामा बिरामीलाई रेफर गर्नु पर्यो भने प्रयोग हुने गाडीमा समेत उनले तोडफोड गर्न थाले। ठकुरी त्यो त्रासदीपूर्ण रात सम्झिन्छन्। तिलकको आतङ्कले सीमा नाघिसकेको थियो। उनी खुडा नचाउँदै स्वास्थ्यकर्मीहरूलाई खोजिरहेका थिए। यतिकैमा कसैले तिलकको घरमा खबर गरिदिए। केही स्थानीय र तिलककी आमा घटनास्थलमा आइपुगिन्। एकजना महिलाले आँट गरेर उनको खुडा खोज्ने प्रयास गरिन्, तर तिलकको बलको अगाडि उनको केही लागेन। अन्तत आफ्नै छोराको राक्षसी रूप देखेर आत्तिएकी आमाले उनलाई अँगालो हालेर खुडा खोसिन् र घरतिर लागिन्। त्यति बेलासम्म स्वास्थ्यकर्मीहरूले इलाका प्रहरी कार्यालय 8 बिस्कोटमा खबर गरिसकेका थिए। प्रहरीको टोली तुरुन्तै घटनास्थलतर्फ लाग्यो र उनलाई पक्राउ गर्यो। सामाजिक सञ्जालमा भाइरल बन्यो भिडियो। यो घटनाको एउटा 1 मिनेट 27 सेकेन्डको भिडियो पछि सामाजिक सञ्जालमा भाइरल भयो। भिडियोको सुरुवातमा मध्यरातको चकमन्न अन्धकारलाई चिर्दै स्वास्थ्य चौकीको हिलो र पानी जमेको आँगन देखिन्छ। हातमा चम्किलो खुडा बोकेका तिलक मल्ल आक्रोशमा छटपटाइरहेका छन्। उनलाई करिब 40-50 वर्षकी एक महिला, सम्भवतः उनकी आमाले पछाडिबाट अठ्याएर रोक्ने प्रयास गरिरहेकी छिन्। तर तिलकको उन्मादको अगाडि उनको बल अपुग देखिन्छ। मैले गल्ती गरेका थिएँ, तिलक बारम्बार चिच्याउँछन्, मलाई आएर हान्ने। उनको आवाजमा आफूमाथि अन्याय भएको पीडा र बदलाको भावना प्रष्टै झल्किन्छ। उनको यो प्रश्नले घटनाको पछाडि अर्को कुनै कथा लुकेको सङ्केत पनि गर्छ। केही बेरमा उनी ती महिलाको पकडबाट फुत्केर स्वास्थ्य चौकीको आँगनतिर बढ्छन्। पुलिस बोला पुलिस, म काटिदिन्छु भन्दै उनी जथाभावी बोल्छन्। त्यही बीचमा धातुमा खुडा बज्रिएको एक डरलाग्दो बल्याङ आवाजले वातावरणलाई झनै आतङ्कित बनाउँछ। सायद उनले कुनै गाडी वा गेटमा खुडाले हानेका थिए। बाउ आउनु पर्यो बाउ, उनी कसैलाई चुनौती दिइरहेका थिए। उनको आक्रोशको निशाना को हो भन्ने स्पष्ट नभए पनि उनको हावभावले कुनै पनि बेला अप्रिय घटना घट्न सक्ने सङ्केत भनी गरिरहेको छ। फेरि ती महिलाले उनलाई समात्छिन्, तर सङ्घर्ष जारी रहन्छ। यही घम्साघम्सीका बीच उनको रिसको वास्तविक कारण खुल्छ। उनी चिच्याउँछन्, आएर किन हान्छ त, डाक्टरले हात छ भनेर हान्ने। यो संवादले उनको आक्रोश कुनै स्वास्थ्यकर्मीप्रति लक्षित रहेको र त्यसभन्दा अघि कुनै प्रकारको भनाभन वा हातपात भएको हुन सक्ने अनुमान लगाउन सकिन्छ। सायद जब ठकुरीले उनलाई बाहिर निकाल्न खोजे त्यसबेला उनले आफूमाथिको आक्रमण ठानेका थिए। त्यसपछि अर्की एक महिला पनि उनलाई सम्हाल्न आइपुग्छिन्। दुईजना महिलाले उनलाई रोक्न खोज्दा पनि उनी आफ्नो अडानबाट पछि हट्दैनन्। म रक्सी पनि खाएको छैन, अलिकति त ला होला। उनी आफ्नो कार्यलाई सही ठहर्याउने प्रयास निरन्तर रूपमा गरिरहन्छन् र मलाई यो मन्जुर छैन पनि भनिरहन्छन्। भिडियोको अन्त्यसम्म पनि त्यो सङ्घर्ष मत्थर हुँदैन। दुई महिलाले उनलाई समातिरहेका छन् र उनी खुडासहित उम्किने प्रयासमा छन्। घटना लगत्तै पुगेको प्रहरी टोलीले तिलक मल्ललाई उनको घरबाटै पक्राउ गर्यो। मङ्गलबार स्वास्थ्य चौकी प्रमुख देवचन्द्र ठकुरी र अन्य स्टाफहरूले इलाका प्रहरी कार्यालय 8 बिस्फोटमा ज्यान मार्ने उद्योग र स्वास्थ्य संस्थामा तोडफोड गरेको भन्दै जाहेरी दिएका थिए। घटनाको गम्भीरतालाई मध्यनजर गर्दै इलाका प्रहरी कार्यालयले तिलकलाई जिल्ला प्रहरी कार्यालय रुकुम पश्चिममा पठायो। जिल्ला प्रहरी कार्यालय रुकुम पश्चिमका सूचना अधिकारी हरिपुनका अनुसार मल्ललाई जिल्ला अदालतबाट 5 दिनको म्याद थप गरी हिरासतमा राखेर अनुसन्धान भइरहेको छ। उनलाई आपराधिक उपराध मुद्दामा अनुसन्धान अगाडि बढाइएको छ। जिल्ला प्रहरी प्रमुख डीएसपी रमेश विष्ट भन्छन्, मल्लमाथि अनुसन्धान हुँदैछ। उनी मादक पदार्थ सेवन गरेर गएको देखिन्छ। के कारणले स्वास्थ्य चौकीमा गएर त्यस्तो हरकत गरेको भन्ने यकिन कारण खुल्न सकेको छैन। यो घटनाले केही गम्भीर प्रश्नहरू खडा गरेको छ। के तिलक मल्लको आक्रोश केवल मदिराको माग मात्र थियो वा त्यसका पछाडि कुनै पुरानो रिसिबी वा तत्कालको कुनै विवाद थियो? भिडियोमा उनले मलाई आएर हान्ने भन्नुको अर्थ के थियो? के स्वास्थ्यकर्मीले उनलाई बाहिर निकाल्ने क्रममा भएको सामान्य बल प्रयोगलाई उनले आक्रमणको रूपमा लिए वा त्यहाँ अरू नै केही भएको थियो? यी प्रश्नहरूको जवाब प्रहरी अनुसन्धानले देला नै। दर्शकहरू, घेतला स्वास्थ्य चौकीको यो घटना एउटा व्यक्तिले मदिराको सुरमा मचाएको वितण्डा मात्र होइन, यो हाम्रो समाजको एउटा कुरूप ऐना पनि हो। यसले दुर्गम क्षेत्रमा कार्यरत स्वास्थ्यकर्मीहरूको सुरक्षामाथिको गम्भीर खतरालाई उजागर गरेको छ। दिनरात नभनी सीमित स्रोत र साधनका बीच नागरिकको जीवन बचाउन खटिने स्वास्थ्यकर्मीहरू आफै कहिले सुरक्षित हुने? यदि जीवन दिने स्वास्थ्य संस्था र स्वास्थ्यकर्मीहरू नै यसरी असुरक्षित हुन्छन् भने आम नागरिकले कसरी सुरक्षित महसुस गर्ने? त्यो रात देवचन्द्र ठकुरी र उनका सहकर्मीहरूको सुझबुझ र स्थानीय महिलाहरूको अदम्य साहसले एउटा ठूलो मानवीय क्षति हुनबाट जोगियो। तर हरेक पटक भाग्यले साथ नदिन पनि सक्छ। तिलङ मल्ल अहिले प्रहरीको हिरासतमा छन् र कानुनले आफ्नो बाटो लेला नै। तर यो घटनाले स्वास्थ्यकर्मीहरूको मनमा जुन गहिरो चोट र त्रास छोडेर गएको छ त्यो सजिलै मेटिने छैन। अब जब पनि राति कुनै बिरामीको उपचार गर्नुपर्दा उनीहरूको मनमा त्यो खुडा बोकेको कालो रातको सम्झना अवश्य आउनेछ। यो घटनाले राज्यलाई दुर्गमका स्वास्थ्य संस्थाहरूमा भरपर्दो सुरक्षा व्यवस्था मिलाउन र समाजलाई मदिराजन्य विकृति विरुद्ध सचेत हुन एउटा चर्को आवाजमा झकझक्याएको छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1। 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
राइट सञ्चार, देशको मुहार।